अगर रास्ता तय कर लिए तो मंजिल तक पहुंच के ही रहेंगे। गुरुको लाइन हो। बस आएर धन्य मेरो मोबाइल लिएर गएँ यार। Hello guys, welcome to our new vlog. आज बिहानको 6, लगभग 6 बज्न लागिसक्यो अनि 6 पनि बजिसक्यो, 6:30 भइसक्यो। र आज हामी जाँदैछौँ परगति नगर। हिजो चाहिँ हामीले दियौँ बगदीमा ड्रेस दियौँ र आज चाहिँ परगति नगर ड्रेस दिनका लागि जाँदैछौँ। अलिकति जानमा अलिकति ढिला भयो। आज गुरु आउनुहुन्छ, काठमाडौँ जानुवाला हुनुहुन्छ, त्यही भएर चाहिँ अलिकति कामको कारणले चाहिँ अलिकति ढिला भयो। जस्तो कि हिजो एकदम उहाँको बगदीवाला एक्साइटेड थियो, आज चाहिँ सायद परगति नगरवाला एक्साइटेड हुनुहुन्छ। आज चाहिँ पानी परिरहेछ, सायद हामीलाई त बाटोबाट घुमेर फर्केर आउनु पर्ला जस्तो लागिरहेछ मलाई। सायद पानी थोपा थोपा चुइसक्यो। पानी पर्न लाग्यो, के गर्ने? भिजेर बाहिर जाने रे, भिजे पनि आज ड्रेस चाहिँ दिने रे जसरी भए पनि। के अरे, के अरे? अगर रास्ता तय कर लिए तो मंजिल तक पहुंच के ही रहेंगे। गुरुको लाइन हो। बहुत राम्रो लाग्यो मलाई यो लाइन, सही लाग्यो, खतरा लाग्यो। अरे बाफ। नेपालीमा नि भनिदिरहेको छु, केही छैन जिन्दगीमा। अगर के होला के भन्ने मान्छेलाई, के भन्ने मन्जिललाई भन्छन्।
घटना कहाँबाट?
हेरौँ। गुरुले अब तर यो लाइन भनेको अनुसार के हो, यो हो कि उहाँ जसरी पनि पुगेर छोड्नुहुन्छ र पानी धेरै कसरी परिरहेको हेरौँ, कसरी छोड्नुहुनेछ, कसरी पुग्नुहुनेछ। मन्जिल तय गरेको मान्छेले हेरौँ कसरी कसरी पुग्नुहुनेछ हेरौँ हामी पनि।
डिक्कीमा हाल्यो।
नै पर्दैन, त्यो बोरामा प्लास्टिक छ, प्लास्टिक। अरे बाख्रा झ्याउ गरे हट। यो मुला सागको रस्सीले यहाँ गएर ल जाउँ।
चाची, बच्चा के भेजिए पढ्ने के लिए।
आज चाहिँ मैले पछाडि बसेको छु र बाफ्रे, एकदम मलाई बस्न अलिकति गाह्रो भएर माथिबाट भ्लग बनाएर। अनि यो गाउँको बाटो, आज गाउँको बाटोबाट आएको, यो ब्रेकरहरू ठाउँ ठाउँमा छ, फुत फुत उफ्रिन्छ क्या, लास्ट हुन्छ यार। ब्रेकर भनेपछि यहाँ बहुत धेरै छ कि यहाँ त्यहाँ। अरे बाफ्रे, के के भन्नु। फाइनली हामी गाडी गाउँदेखि बाहिर निस्किसक्यौँ। यहाँ एउटा हाम्रो पुल छ, बहुत पपुलर, मोस्ट पपुलर, यहाँको पपुलर पुल। यहाँनिर एउटा हाम्रो सानो खोला, एउटा के भन्छ त्यसलाई, खोला पनि छ। यहाँ छ यो खोला, ओखरीको मोस्ट फेमस खोला भनेको नै यही हो। यसको नाम चाहिँ छैन है, हेर्न सक्नुहुन्छ। बस आएर झन्डै मेरो मोबाइल लिएर गयो यार। भ्लगको चक्करमा त मेरो मोबाइल झन्। कस्तो पानी पऱ्यो, तर योभन्दा बेसरी चाहिँ नपरोस्, सिमसिम सिमसिम पानी परिरहेको, तर योभन्दा बेसरी पऱ्यो भने धेरै धेरै ओभर नै हुन्छ फेरि। आज चाहिँ सायद ड्रेस दिने बेलामा बहुत यिनीहरूलाई प्रब्लम हुन्छ, बिचराहरू कस्तो आश लगाएर आएर ड्रेस दिने बेलामा पुरा भिजेर यस्तो रात्रि कुरो भयो भने बकवास हुन्छ एकदम। के होला आज यिनीहरू। म त अघि एउटाले फोन गरेको थियो, गुरु कहिले आउनुहुन्छ, किन आउनु भएन भन्दा चाहिँ ड्रेस लिएर आउँदैछौँ भने अनि खुस त भयो। तर हामी जाने बेलासम्म पानी परेको कारणले घर नफर्कोस्। आज बहुत गाह्रो छ क्या। आज गुरुलाई फेरि उहाँ हामीले छोडेर आइहाल्ने हो, किनकि गुरुलाई जानु छ काठमाडौँतिर। गुरुको गाडी पनि आइसक्यो, काठमाडौँ जाने गाडी, भाडा गाडी उभिरहेको छ। अब हामी कच्चो बाटो खतम भएर हामी पिच रोडमा निस्किसक्यौँ, मतलब पिच रोडमा पुगिसक्यौँ। पानी पनि परिरहेछ, झर्किरहेछ, बढिरहेछ, खै के हो, के हो। अनि यहाँबाट परगति नगरको लागि सायद 6 किलोमिटर अझै बाँकी नै छ, 6 6:30 होला अझै। यहाँ जाँचमा पानी परे पनि तर परगति नगर चाहिँ पानी परेको नहोस्, यही म आशा गर्दछु। हेर, अरे बाप, हेलो हेलो, अझै गएको छ लागिरहेको जस्तो लाग्यो। गुरुलाई पनि हेर्न सक्नुहुन्छ। कस्तो फिल भइरहेको यो? बहुत राम्रो फिल भइरहेको अरे। यो ठाउँ छ, यो ठाउँ यो त्यही ठाउँ हो। यो इट्टा भन्दा नि इट्टा राखेको भन्दा अलिकति अगाडि छ नि, यो त्यही ठाउँ हो जहाँनिर योभन्दा पहिले हाम्रो यो मोबाइलले कस्तो थिएन ब्लग बनाउने चक्करमा। अब तपाईँले त्यो भिडियो हेर्नु छ भने तपाईँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर मैले लिङ्क हालिदिएको छु। अनि म सोचिरहेको थिएँ कि यतातिर परोस्, परगति नगरतिर नपरोस्, त्यो यसको त ठिक उल्टा भइरहेछ। अझ त्यो अगाडि गइरहेको हुन्छ, त्यो स्कुलमा त बहुत धेरै पानी परिरहेको छ। आँखा पनि लिइरहेको छ। अरे बाफरे, धेरै जसरी गरे ला, पुगेला जस्तो चलिरहेको। म पनि गुरुको शायरी, मंजिल तय कर लिए तो ए रास्ते तय कर लिया तो मंजिल तक पहुंच कर ही रहेंगे चाहे जैसे। हेर ओ यार, पानीले यस्तो खतरनाक लाग्छ नि मुखमा। पछाडि बसेको फाइदा पनि छ क्या, लाग्दैन खासै पानी। गाइस, अब भ्लग कन्टिन्यू हुनेछ सिधै ड्रेस दिने बेलामा।
जस्तो कि गाइस ड्रेस दिने प्रोग्राम स्टार्ट भइसक्यो अब।
Nirmal, Pratima Basi 33, 33। के लेख्नु भएको? आरब 30, Vinay 44, Roshan 44, Roshan 44,
Dipesh Shah होइन? ल कङ्ग्रेचुलेसन, बेसरी चाहिँ नदबाई हात अच्छी।
44। दाजु आज मोटी दादा अभिमन्यु, अभिषेक, दिपेश।
जस्तो गाइस हामीले ड्रेस दिइसक्यौँ र यी सबैजनाले ड्रेस लगाएर यो चेक गरिरहनु, ओन्ली जस्ट फर चेक।
यता भिडियो
ल त गाइस आज हामीले सबैलाई ड्रेस दिइसक्यौँ, सबै एकदम ह्याप्पी छन्, सबैले ड्रेस पाइसक्यो।
मेरो गाडी।
र यसमा हिजो ड्रेस पाएकाहरू पनि आज यहाँ छन्, बगदीमा ड्रेस पाएकाहरू पनि एक दुईजना आइसकेको थिए गुड मर्निङ भन्नलाई, एक दुई तिनजनाको कोन यो सबजना ड्रेस पाए। मोटो भाइ कस्तो लागिरहेको तँलाई ड्रेस पाएर?
राम्रो।
अरू कसै लागोस् नलागोस्, यसले चाहिँ खतरा लाग्यो। कस्तो न निर्मल?
राम्रो।
तेरो नाम के हो? रुख म भन्छु तँलाई, तेरो नाम अझ म भनि छोड्छु। तेरो नाम पनि नहीं यार, निर्मल नै हो। हो, तेरो नाम थाहा छैन। तेरो नाम के हो?
दिवस।
दिवस। यो आरब भाइ, यो सबभन्दा युनिक पिस यहाँको, सबभन्दा कान्छो, राम्रो यही नै हो। ल आजको हामीलाई हाम्रो यस्तै लगभग यस्तै कम्प्लिट हुन्छ। आजलाई यो बगदीमा अब परगति नगरमा पनि हामीले ड्रेस दियो। आजको लागि bye. Okay, thank you very much, bye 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 bye.